कृष्णाय क्लिष्टकारिणे वेदान्त वेद्याय
नमो वेदान्त वेद्याय
गुरवे बुद्धिसाक्षिणे
गुरवे बुद्धिसाक्षिणे।
हे जिह्वे रससारज्ञे
हे जिह्वे रससारज्ञे
सर्वदा मधुरप्रिये
सर्वदा मधुरप्रिये
नारायणाख्य पीयूषं पिब जिह्वे निरन्तरम्
निरन्तरं।
परमात्मने नमः। ल श्रीमद्भागवतका कथारूपी अमृत एकाग्र चित्त भइकन कान रूपी दुनाले पान गर्नलाई, कानले हो है पिउनु, मुख मुख्य हो, त्यसमा पनि विशेष हो कान। ज्ञानका लागि, बोध गर्नका लागि मुख्य साधन हो श्रवण। सुनेको कुराको पछि गएर हुन्छ मनन, फेरि त्यसको हुन्छ निदिध्यासन, ध्यान। सगुण परमात्माको ध्यान हुन्छ, निर्गुण निराकार परमात्माको ज्ञान हुन्छ। ध्यान त्यसो भने ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति, ध्यानमा तन्मय भएर योगीहरूले जुन परम चैतन्यलाई साक्षात्कार गर्नुहुन्छ। नैमिषारण्य क्षेत्रमा परम जिज्ञासु भएका शौनकादि 88 जाति शिष्यहरू हुनुहुन्छ र सुतजीसँग प्रश्न गर्नुहुन्छ। यो चतुर्थ अध्यायको प्रारम्भमा महर्षि व्यासको असन्तोषको कुरा आएको छ। महर्षि व्यासलाई असन्तोष भयो। ज्यादै असन्तोष भएपछि सारा 18 पुराण पनि 17 पुराण पनि रचना गरिसक्नु भएको छ। वेदलाई पनि 4 भागमा बाँडेर ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, ओंकारभित्र नै 4 वेद पनि निर्माण गरिसक्नुभयो।
एकछिन राखेँ पढिदिएपछि।
फेरि पञ्चम वेद भनेको महाभारत हो। सबैलाई सबैको कल्याणको लागि, धर्म मार्गको प्रदर्शनको लागि उहाँले वेदव्यासले महाभारतको पनि 1 लाख श्लोक भएको महाभारतको रचना गर्नुभयो। त्यति गरेर पनि लौ उहाँलाई त के भएन के भएन, असन्तोष भयो, चिन्ता भयो, बढ्दै गयो, निन्द्रा लाग्न छोड्यो, छटपटी हुन थाल्यो। यस्तो छटपटी भएका समयमा देवर्षि नारद पाल्नुभयो। देवर्षि नारद पाल्नुभयो। वेदव्यासी भन्नुहुन्छ, एवं ब्रुवाणं संस्तूय मुनीनां दीर्घशत्रुणां वृद्ध कुलवती सुतं गौरी च शौनको ब्रवीत। सुतजी शौनकका छोरा शौनक अघि बढेर त्यहाँबाट सोध्न लाग्नुभयो सुतजीसँग, होइन वेदव्यासले यत्रो कर्म गरेर पनि उहाँलाई असन्तोष किन हुन गयो? अब देवर्षि नारदसँग भेटघाट भएपछि देवर्षि नारदले पनि पुरा वर्णन गर्नुभयो। के भने तपाईँले गर्नुपर्ने त जे जे गर्नुभयो, धर्म अर्थ काम तीनटा पुरुषार्थको विषयमा त तपाईँले सारा कुरा गर्नुभयो, तर गर्नुपर्ने भगवानका लीला चरित्रहरूको वर्णन कमी रह्यो। सुतजीसँग सारा संहिता बनाएर पनि यस्ता वेदव्यासलाई असन्तोष भएपछि भन्नुहुन्छ कि उहाँले सारा कर्म गर्नुभयो, यो त ठिकै हो। अब त्यहाँबाट देवर्षि नारदको आज्ञाले उहाँले भगवानका लीला चरित्रहरू भएको ग्रन्थ रचना गर्नुभयो, श्रीमद्भागवत महापुराण, यो पनि ठिकै छ। अब आफ्ना ती परम वैरागी भएका गाई दुहुने बेलासम्म पनि एक ठाउँ बस्न नमिल्ने, हिँडिराख्ने त्यस्ता शुकदेव स्वामीले कसरी 7-7 दिनसम्म भागवतको उपदेश गर्नुभयो त नि? त्यो पनि प्रश्न। यस्ता प्रकारले भगवानका लीला चरित्रले अभिमन्युका छोरा जो परीक्षित महाराज हुनुहुन्छ, जो गर्भमा नै भगवानको साक्षात्कार गर्नुभएको थियो, त्यस्ता 7-7 दिनसम्म श्रीमद्भागवत कथा गंगाका किनारमा बसेर श्रीमद्भागवतका कथा कसरी सुनाउनु भयो भन्नुहुन्छ। नमन्ति यत्पादमिकेतमात्मना शिवाय हानीय धनानि शत्रवः कथं सबीरश्रियमङ्ग दुस्त्यजा स्रष्टुमहो महासुवी। त्यत्रो राज्य साम्राज्य छोडेर परीक्षित राजाले किन गंगाका किनारमा गएर बस्नुभयो? यी सबै कथा हामीलाई वर्णन गरी बक्सियोस्। सुतजी भन्नुहुन्छ, जब द्वापर युग आयो, पराशरबाट जन्म भयो वेदव्यासको। पाराशर भन्छन् क्या, पराशर ऋषिका छोरा हुनुहुन्छ वेदव्यास। त्यो कुनै समयमा सरस्वतीको जलपान गरेर एकान्तमा बसेर सूर्य उदय भएको बेलामा ध्यानमा तन्मय हुनुहुन्थ्यो। युगवत धर्म व्यतिकरम प्राप्तम भूमि युगे युगे। केवल यी 27औं हुन् अरे पाराशर। वेदव्यास जो छ अहिले 28औं वेदव्यास। युग युगमा कल्प कल्पमा वेदव्यास उत्पत्ति भइरहन्छ। उहाँले सारा जीवहरूलाई दुखी देखेर, अनन्त कष्टमा परेको देखेर कलियुगको समागमको बेलामा द्वापरको अन्त्यमा उहाँले लोकको कल्याणको लागि धेरै उपाय गर्नुभयो। संसारको जसका हृदयमा परोपकारका भाव जागृत भएर आउँछन् उसको परमात्माको कृपा हुन्छ उसप्रति। कसरी लोकको कल्याण होस्, दुर्जन पनि सज्जन बनुन्, सज्जन भएका ज्ञानी बनुन्, ज्ञानी भएका अरूलाई पनि ज्ञान दिउन्, अरू आफू पनि ज्ञानी अरूलाई पनि ज्ञानी तुल्याउन् भनेर महापुरुषहरूको भावना जागृत भयो भने त्यसप्रति परमात्माको अनुग्रह हुन्छ, कृपा हुन्छ। केवल आफ्नो स्वार्थका लागि जो कर्म गरिन्छन् ती त सब कष्टका लागि मात्र हुन्। त्यसो भएको हुनाले उहाँले सारा परोपकारका निमित्त इतिहास पुराणहरू ऋग यजुर्साम अथर्ववेदहरूको विस्तार गर्नुभयो। पञ्चम महाभारतको पनि रचना गर्नुभयो। ऋग यजुर्साम अथर्ववेदको महिमा पनि त्यहाँ वर्णन गर्नुभयो इत्यादि। स्त्री शूद्र द्विजबन्धु नाम त्रैविध श्रुति गोचरा। स्त्री जाति शूद्र द्विजबन्धु नपढेका ब्राह्मणहरूले पनि वेदको अर्थ बुझ्न नसक्ने भएको हुनाले वेदको अर्थ बुझाउनको निमित्त वेदव्यासले महाभारतको रचना गर्नुभयो। भारतको आख्यान पनि यसै प्रकारले हुँदै गयो। दृश्यते यत्र धर्मादि त्रिशूद्रादि विरप्तुतः तथापि बत मे दैह्यो ह्यात्मा चैवात्मना विभु असम्पन्नैवा भाति ब्रह्मवर्चे असत्तमा। सारा शास्त्रको रचना गरेर शास्त्र परोपकारका निमित्त रचना गरे तापनि भगवानको विशेष चिन्तन नभएको हुनाले के भयो उहाँको जीवन? जुवाई आउँदाखेरि मिठो बनाउँछु भनेर झाइँझुइँ गरेर तरकारी सबै थोक बनाए, मिठो मिठो कुरा केही बाँकी राखेनन्, तर खाँदाखेरि ज्वाइँले मिठो मानेनन्। किन होला? किन नुन राखेन बिर्सनुपर्छ ज्वाइँलाई। मिठो बनाउँछु भनेर स्वादिलो बनाउँछु भनेर स्वाद। त्यस्तै हाम्रा जीवनमा पनि सारा धन सम्पत्ति वैभव यश कीर्ति सारा चिज भए तापनि भगवानको भक्ति भएन भने बिल्नुहुन्छ जीवन, गृहस्थ जीवन। त्यसो भएको हुनाले साधु सङ्गम उपासतम धन्यो गृहस्थाश्रम। सज्जनको सत्सङ्ग गरियो भने धन्यो गृहस्थाश्रम हुन्छ अरे। गृहस्थाश्रम बल्ल धन्य धन्य हुन्छ। गृहस्थाश्रमलाई धन्य गर्नको निमित्त के गर्नु पर्यो? भगवानको भक्ति हुन पर्यो। भगवानलाई भक्ति भन्दा प्रियहरू केही पनि छैन। त्यसो भएको हुनाले तद विज्ञाय सहसा पृथायगत मुनि पूजयामास विरद नारदम सुरपूजितम। नारदजी पाल्नु भएर भगवानका चरित्रले भरिएको कुनै पनि ग्रन्थ रचना गर्नुहोस् लोक उपकारका लागि भनिकन अनेक प्रकारले नारदजीको पूजा अर्चना गर्नुभयो। कसले? वेदव्यासजीले। सज्जनको सज्जनसँग भेटघाट जो छ बहुत भगवानका अनुकम्पाले हुन्छ। त्यसो भएको हुनाले अब यो पञ्चम अध्यायमा भगवानको यस कीर्तनको महिमा देवर्षि नारदको पूर्व चरित्र आउँदछ। वेदव्यासको र नारदको संवाद छ।
भवत कसितात्मना परितुष्टारिरम आत्मा मानस भवा। भगवान हे महाभागिक व्यासजी, हजुरको शरीर मन दुईटै नै यस चिन्तनबाट सन्तुष्ट नभएको हुनाले अवश्य नै हजुरलाई धेरै जिज्ञासा उत्पन्न भएको छ। जिज्ञासा भनेको जान्ने इच्छा। त्यसो भएको हुनाले सुन्नुहोस्, म पूर्व जन्ममा एउटा गन्धर्व थिएँ। मेरी आमा अरूका घरमा कार्य गरेर सेवा गरेर आफ्नो निर्वाह गर्नुहुन्थ्यो। म मात्र एउटा छोरो थिएँ, बुबाको मलाई थाहा थिएन।
नारद नारदले भन्छ।
विधवा देवर्षि नारद। मेरी आमा कुनै एउटा विद्वानको घरमा, पण्डितको घरमा सेवा गर्नको लागि खटिनुभयो, काम मिल्यो, भाँडा भाँडा माझ्ने, यसो बढार बुढुर गर्ने, गाई भैँसीको गाई आदिको सेवा गर्ने, गाई दुहुने आदि गरिदिने, जे जे कर्म त्यहाँ गर्नुपर्छ सारा कर्मको जिम्मा आमाको उसमा थियो। अति धर्मात्मा र पुण्यात्मा भएको हुनाले त्यस घरमा चौमासको आयोजना गरियो। ठुला विद्वानहरू आउनुभयो, भगवत चर्चा हुन थाल्यो, भजन कीर्तन हुन थाल्यो, सायंकाल प्रातःकाल आरती आदि भगवानका गुणानुवादहरू सुन्न पाइने अनेक प्रकारले महोत्सव भयो। म पनि एकाग्र भएर बस्थेँ, सुन्थेँ। मेरो कामै अरू केही थिएन। आमा आफ्ना काममा लाग्नुहुन्थ्यो, म त्यहीँ बसेर सुन्थेँ। र हुँदाहुँदै म त्यही घरमै बसिरहेँ, आमालाई छोडेर उहाँहरूसँग जान पनि सकिनँ। मायाको बन्धन जस्तो ठुलो बन्धन दुनियाँमा केही छैन अरे। फलाङको साङ्लो नहाल्न सकिएला, तर मायाको जो मायाको बन्धन छ त्यो ज्यादै बलियो हुन्छ। बन्धनानि खलु सन्ति बहुनी, बन्धनानि खलु सन्ति बहुनी, प्रेम रज्जुकृत बन्धन मन्यत दारुभेद निपुण विषराङ्ग्री निष्क्रियो भवति पङ्कज कोशे। बन्धन त धेरै छन्, तर मायाको बन्धन जस्तो बलियो बन्धन दुनियाँमा छैन। दारुभेद निपुण विषराङ्ग्री, त्यो काठलाई छेडेर, औराखे काठलाई नि छेडेर बस्ने ठाउँ बनाउँछ अरे त्यसले, भमरोले। तर निष्क्रियो भवति पङ्कज कोशे, कमलको फुललाई त्यो छेडेर स्वतन्त्र हुन सक्दैन। तर घुम्दै घुम्दै कमलको वनमा गयो, ओहो मक्क वासनामा लट्ठिएछ भमरो, त्यहीँ लट्ठिएर मग्न भएको थियो। हुँदाहुँदै सूर्यनारायण अस्ताउनु भयो। सूर्यनारायण अस्ताएपछि के हुन्छ? कमल त बन्द हुन्छ। कमलभित्र भएको भमरो पनि के भयो?
त्यहीँ बन्द भयो।
बन्द भयो। हैन, त्यत्रो औराखे काठ छेड्ने जो भमरो छ, किर्र गरेर त्यो कमलो फुललाई छेडेर गयो हुँदैन थियो र। त्यसको रस लिएको हुनाले, सुगन्ध पाएको हुनाले, मायाले गर्दाखेरि त्यो बन्दको बन्दै भयो। बन्द भयो त परिणाम के भयो थाहा छ? ओहो, अब उसले के विचार गर्न थाल्यो? रात्रि गमिष्यति भविष्यति सुप्रभातम भास्वान उदेश्यति हसिष्यति पङ्कजश्री इत्थं विचिन्तयति कोशगते द्विरेफे हाहन्त हन्त नलिनीं गजमुज्जहार। रात्रि बित्ला हैन, उज्यालो होला, सूर्य उदाउनन्, यो कमलको फुल फुल्ला र भुर्र उडेर जाम्ला भन्दै सोध्दै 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 गइरहेको थियो। राति एउटा हात्ती आएर त्यही तालाबमा डुब्की लगाएछ, नुहाएछ, कमलको डाँठ खान्छु भनेर त त्यही डाँठलाई उकेलेछ सुनले र कर्याम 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 भमरोसहित जय जय सीताराम निल्दियो।
जय जय श्री
हामीलाई त्यस्तै हुन्छ अरे। अब छोरो ठुलो भयो, बिहा गरौँला, बुहारी कजाम्ला, यहाँपट्टि गरौँला, यतापट्टि अरू नाति नातिना खेलाम्ला भन्दा भन्दै कालरूपी हात्ती आउँछ र जय जय सीताराम राम नाम सत्य हो भइहाल्छ।
उपमा दताडा आएन आखिरी यसैलाई हो। उपमा दताडा ल्याएन आखिरी यसैलाई।
त्यसो भएको हुनाले मैले आमालाई छोडेर, मायाको बन्धनले गर्दा आमालाई छोडेर ती गुरुहरूसँग, ज्ञानी गुरुहरूसँग जसले मलाई उपदेश दिनुभयो, ज्ञान दिनुभयो, उहाँहरूसँग जान सकिनँ। एक दिन गाई दुहुन जाँदाखेरि त आमालाई गाई दुहेर आउँदा त्यो रात परेको थियो अरे साँझ, त्यही बेलादेखि रहेछ ल है सूर्य अस्ताएपछि गाई नदुहुनु भन्ने। लोकल गाईलाई नियम छ के अरे, विकासी गाईलाई त दुहिन्छ न, के गर्ने होइन, दुहिन्छ भनौँ न। यस्ता प्रकारले के अरे सर्पले टोकेछ राति। ए लौ फलानालाई त सर्पले टोक्यो। घरका मालिकले सारा व्यवस्था गरेर उनको औषधि क्रियाहरू गर्ने व्यवस्था गरे। म पनि आम्केपछि अब त मेरो बन्धन त छुट्यो भन्ने निश्चय भएर म त उहाँहरूले दिएको, विद्वानहरूले दिएको ज्ञानलाई आत्मसात गर्दै भगवानको ध्यान चिन्तन गर्दै कुम्भक पूरक रेचक आदि प्राणायाम पनि साथसाथै गर्दै म त उत्तर दिशातिर घुम्दै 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 जो जहाँ अँधेरो हुन्छ त्यहीँ रुखमै लड्छु, फलफुल पाए खान्छु नत्र खान्न। त्यस्तो गर्दा गर्दै एउटा नदीको भागीरथी गङ्गाका किनारमा पुगेछु। त्यहीँ बसेर सायङ्कालमा सन्ध्या गर्दैछु भनेर कटिबद्ध भएर भगवानको सगुण साकार स्वरूपको ध्यान गर्दै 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 थिएँ। त्यही बेला आकाशवाणी भयो, हे बाबु, तिमीले यस जन्ममा मेरो साक्षात्कार गर्नु पाउँदैनौ, अर्को जन्ममा तिमीले साक्षात्कार गर्नेछौ भन्ने आकाशवाणी भयो। म झल्यास भएँ आकाशवाणी सुनेर भगवानमा चित्तवृत्ति लगाउँदै नारायण हे नारायण हे प्रभु परमात्माको नाम गान गर्दै गर्दै म त्यहाँबाट जता मन लाग्छ उतै घुम्दै घुम्दै जे पाइन्छ त्यसैले गुजारा गर्दै गर्दै हिँडेँ। र अर्को जन्ममा म साक्षात् ब्रह्माजीको मानसपुत्र भएर अहिले परमात्माको अनुग्रहले आफ्नो जीवनको वृत्तान्त तपाईँलाई सुनाउँदैछु। यस्तो भवितव्य आउँछ जान्छ। हजुरलाई पनि जो चिन्ता भएको छ, के कमी भयो जीवनमा भनेर जो चिन्ता भएको छ, त्यसको पनि समाधान यही हो कि भगवानका लीलावतारले युक्त भएका सम्पूर्ण भगवानका ज्ञान गुणहरू ऊ गरेर भगवानका लीला चरित्र वर्णन गरेर ग्रन्थ रचना गर्नुहोस्, 18औं पुराण, तपाईँको कल्याण हुनेछ भनिदिनुहुन्छ है। पूर्व चरित्रमा त भवता अन्वितं प्राय यसो भगवतो मलं येनैवासौ न तुष्येत मन्ये तद्दर्शनं खिलं मन्ये तद्दर्शनं खिलं महा। भगवानको निर्मल यशको गान नगरिकन मनुष्यको कल्याण नहुने भएका हुनाले हजुरले अब भगवानको यश र कीर्ति लीला चरित्र महिमा वर्णन गरेर एउटा पुराण रचना गर्नुहोस्, हजुरको कल्याण हुनेछ भन्नुहुन्छ है देवर्षि नारद। कृपाम्या तुलस्या शुश्रुवाणी विवाहवासिनी। यस्ता प्रकारले आफ्नो पूर्वजन्मको चरित्र नारदजीले सुनाउनु भयो। नारदजीको पूर्व चरित्रको शेष भाग फेरि यो छैठौँ अध्यायमा वर्णन छ। सुतजी भन्नुहुन्छ, एवं निशम्य भगवान देवर्षे जन्म कर्म च भूय प्रवचतं ब्रह्मन् व्यास सत्यवती सुतः। यस्ता प्रकारले देवर्षि नारदको पूर्वजन्मको वृत्तान्त सुनेपछि फेरि वेदव्यासजीले सोध्नुभयो, कसलाई? देवर्षि नारदलाई। सारा चरित्रहरू उहाँ भएपछि आमा बितेको, आफूलाई विरक्ति लाएर त्यो घरलाई छोडेर हिँडेको, तीर्थको भ्रमण गरेको, भगवानको चिन्तन गरेको, अन्त्यमा समाधि लागेको बेलामा आकाशवाणी भएको सारा वृत्तान्त यो छैठौँ अध्यायमा नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनुभयो। र यस्ता प्रकारले श्रोतव्य श्रुतिवाक्यभ्य मन्तव्यस्तु उपपत्तिभि मत्वा च सतम ध्येय एते दर्शन हेतव। हाम्रो जीवनमा पनि जबसम्म पारमार्थिक ज्ञान, सत्सङ्ग ज्ञान हुँदैन तबसम्म हाम्रो जीवन पनि अधुरो हुन्छ। सब चिज भए तापनि भगवानमा भक्ति सदा सर्वदा लगाउनु पर्दछ। भक्ति प्रिय माधव, भगवानलाई भक्ति जस्तो प्रिय अरू केही पनि छैन। भक्ति भनेको के होला अब? भक्ति भनेको के होला भन्नुहोस्?
ज्ञान। भक्ति भनेको ज्ञानै होला नि।
यहाँ बस बस।
भगवान्तिर लाग्ने होला।
जति बेला नि भगवानको समर्पण।
भक्ति प्रिय माधव।
कहाँ पाइन्न?
भक्ति भनेको स्वस्वरूपानुसन्धानम भक्ति। म को हुँ, म खै, त्यो मलाई खोज्नु नै भक्ति हो। त्यो मलाई कहाँ भेटाइन्छ त? हृदय कमलमध्ये निर्विशेषम निरीहम हरिहर विधिवेद्यम योगिभिर्ध्यानगम्यम जनन मरण भीति भ्रंशी सच्चि स्वरूपम सकल भुवन बीजम ब्रह्म चैतन्य मिले। अहिले त बालकहरूबाट पनि हाम्रो नातिलाई सोधियो त खै, यी भन्यो, त्यो त निधार हो, त खै, यी क्या यी, त्यो त तेरो टाउको हो, त खै, यी क्या यी, त्यो त काँध हो, त खै, ए यी भन्छ, यो त तेरो छाती हो, त खै, ए यो भित्र बसेको चैतन्य ज्योति नै म हो भन्थ्यो कि, भित्र बसेको होइन। शास्त्रले पनि त्यही भन्नुहुन्छ, हृदय कमल मध्ये निर्विशेषम निरीहम हरिहर विधिवेद्यम योगी ध्यानगम्यम जनन मरण भीति भ्रंशी सच्चि स्वरूपम सकल भुवन बीजम ब्रह्म चैतन्य मिले। हृदय कमलको बीचमा, हाम्रो हृदयमा नाभिदेखि 12 अङ्गुल देउरेतिर हृदयमा चैतन्य अभिव्यक्त हुन्छ। सर्वप्रथम त्यहाँ के छ? सबैभन्दा चाँडो अभिव्यक्त हुने ठाउँ के हो? बुद्धि हो। अरे त्यो बुद्धि निर्मल हुनु पर्यो। गुरवे बुद्धि साक्षी नै भन्छ नि, बुद्धिको साक्षी, बुद्धि प्रकाश हुनुपर्छ, हाम्रो बुद्धिमा प्रकाश हुनुपर्छ। त्यसो भएको हुनाले हृदय कमलमध्ये निर्विशेषम निरियम हरिहर विधिवेद्यम, ब्रह्मा विष्णु शिवले पनि ध्यान गर्ने त्यही चैतन्य आत्मस्वरूपको हो, हैन। योगीवीर ध्यान गम्यम, योगीहरूले ध्यान गरेर प्राप्त गर्ने पनि त्यही चैतन्य स्वरूप आत्मा हो। जनन मरण भीति भ्रंशी, त्यसलाई जानियो भने जन्म मरणको डर हराएर गयो। किन? चैतन्य ज्योति कहिले जन्मदैन, कहिले मर्दैन। यो शरीर जन्मेको हो, बुढो भएको हो, जानी पनि यही हो। म पहिले पनि थिएँ, त्यो यो शरीर आउनुभन्दा पहिले पनि थिएँ, शरीर छुटेपछि नि म छु, म कहीँ गएको छैन। मेरो सत्ता शाश्वत चैतन्य हो। त्यसो भएको हुनाले यस्तो चिन्तन गर्नुलाई भक्ति। स्वस्वरूपानुसन्धानम भक्तिरीत्य विधीयते, स्वात्मतत्त्वानुसन्धानम भक्तिरीत्य परेजगु। आत्मतत्त्वको अनुसन्धानलाई नै भक्ति भन्नुभएको छ। मोक्ष कारण सामग्र्याम भक्तिरेव गरीयसी, मोक्ष प्राप्तिका लागि भक्तिभन्दा ठुलो साधन अरू केही पनि छैन। साध्य चाहिँ मोक्ष हो, साधन चाहिँ भक्ति भयो। त्यो भक्ति पनि कस्तो हुन पर्यो? अनन्य भक्ति। म अलग ऊ अलग भयो भने भक्ति भएन, भेद भक्ति भयो। भेद भक्तिले कहिले पनि मोक्ष हुँदैन। त्यसो भएको हुनाले गीतामा पनि भगवानले भन्नुभयो, अनन्याश्चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। जसले मलाई अनन्य भावले, म भिन्न वासुदेव मै हुँ, वासुदेव सर्वमिति, वासुदेवदेखि बाहेक यहाँ अरू केही पनि छैन। अहम हरि मै हरि हुँ, सर्वमिदञ्च तन्मयम, यो सचराचर तन्मय हो, हरिमय हो। ततोन्यदासित न भविष्य, ऊदेखि बाहेक कोही थिँदा नि थिएन, छँदा पनि छैन, हुने पनि छैन। इमं दृढम निश्चयम अन्तरास्थितो, यस्तो दृढ निश्चय जसले लिएर बसेको छ, बस त्यही जीवन मुक्त छ। यस्तो दृढ निश्चय नै मोक्षको साधन हो। त्यसो भएको हुनाले देवर्षि नारदले अनन्य भक्तिको महिमा सुनाएर द्वैपायन वेदव्यासलाई पनि अनन्य भक्तिको मार्ग प्रदान गर्नुभयो। भगवानका लीला चरित्र श्रवण मनन निध्यासन गर्ने ग्रन्थ पुराण अवश्य रचना गरिकन लोकार्पण गर्नुहोस्। हजुरको साक्षात्कार हुनेछ, कल्याण हुनेछ, असन्तोष हटेर जानेछ, शोक चिन्ता रहने छैन। तत्र कशोक को मोह एकत्वम अनुपश्यत भगवान परमात्मासँग एकत्व अनुभव गर्नेलाई शोक मोह रहनै सक्दैन। सूर्यनारायण उदाएपछि अँध्यारो रहन सक्छ? सक्दैन। रातभरिको त्यो चुक पोखे जस्तो अँध्यारो कहाँ गयो सूर्यनारायण उदाएपछि? त्यहीँ विलीन भयो, हैन? त्यसो भएको हुनाले परमात्माको अनन्य भावले चिन्तन भयो भने अवश्य पनि कल्याण हुन्छ भन्ने उपदेश वेदव्यासीलाई देवर्षि नारदले प्रदान गर्नुभयो र जब उहाँका पनि प्रसन्नता भयो, किनकि सज्जनको सज्जनसँग समागमबाट समाधान निस्कने भएको हुनाले यो अहो भाग्य हो। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकारं नाशं विहाय तदोदयते विवेक। बहुजन्म समर्जितेन भाग्योदयेन, धेरै धेरै जन्ममा हामीले शुभ कर्म गर्दै गर्दै आएका थियौँ, त्यो शुभ कर्म फलोन्मुख भयो अरे, फल दिनलाई तयार भयो भने सत्सङ्ग भेट दिलाइदिनुहुन्छ। अज्ञानको कारणभूत माया, मोह, मद, अहङ्कार, राग, द्वेष यी सबलाई हटाइदिन्छ। त्यसले भित्र विवेकको उदय हुन्छ, सर्वत्र एउटै परमात्मा विराजमान हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले सर्वत्र दर्शन परमात्माको गर्नुपर्छ। जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वालमालकुले विष्णु, सर्वम विष्णुमयम जगत। परमात्मामय नै जगत हो। विष्णु सहस्रनाममा पनि पहिलो नाम परमात्माको के छ? विश्वम। ओम विश्वम विष्णु वषट्कारोबाट सुरु भएको छ पहिलो नाम। ओम लगाएर सुरु भएको सहस्रनाममा पहिलो नाम विश्वम छ। त्यसो भएर हरिरेव जगत जगदेव हरि, हरितो जगतो नहि भिन्नतनु, इति यस्य मति परमार्थ गति सनरो भवसागर धरती। हरि नै जगत हो, जगत नै हरि हो, हरिदेखि भिन्न अरू केही पनि छैन। जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वालमालकुले विष्णु, सर्वम विष्णुमय जगत। यस्तो ज्ञान गराइकन देवर्षि नारदजीले वेदव्यासलाई शोक सागरबाट मुक्त गराइदिनु भयो। उनै परमात्माको अनुग्रहले हाम्रो पनि परमात्मामा अनन्य भावले चिन्तन गर्दै हामीलाई पनि शोक मोहबाट हटाइदिनुहुन्छ। यस्तो परमात्मालाई कोटि कोटि वन्दना गर्दछु। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराएको श्रीमद् भागवतको प्रथम स्कन्धको 4, 5, 6 3 अध्यायका कथा यहाँसम्म विस्तार यथामति बुद्धि अनुसार विस्तार गरिएको भयो। नारायण हरि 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 परमात्मा।